स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। सधैँ नै सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित हामी मार्केट वाच लिएर उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान वस्तुको फिचर र बजार अवस्था पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। जनै पूर्णिमा तथा रक्षाबन्धन पर्वका कारण बिहिबार सार्वजनिक बिदा भएकाले नेपाली धितोपत्र बजार पनि बन्द रह्यो। नेपाली पुँजी बजारमा बिहिबार कुनै पनि कारोबार भएन। त्यसैले धितोपत्र बजारका लगानीकर्ताहरूको धारणा राख्दैछौँ। पछिल्लो समय नेपाली सेयर बजार निकै उतार चढाव देखियो। बितेका दुई सातामा नेपाली पुँजी बजारमा दुई दिन बजार नै बन्द हुने गरी सर्किट लाग्यो। बजारका सबै इन्डिकेटरहरू सकारात्मक हुँदाहुँदै पनि बजार किन उतार चढावपूर्ण देखियो होला? यसै विषयमा हामीले विभिन्न स्टक ब्रोकर कम्पनीमा पुगेका लगानीकर्ताहरूको धारणा लिएका छौँ। हेरौँ अब क्रममा।
बजारमा हुइमको पछाडि नलागेर कसले बेच्यो र कसले गयो भन्ने कुराहरू निश्चित कम्पनीहरूमा हामीले चाहिँ त्यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। समग्र बजार घट्ने र बढ्ने क्रममा पुँजीको स्थितिलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। तपाईँको राइट सेयरमा भन्दा पनि बोनस र क्यास डिभिडेन्डलाई प्रायोरिटी दिनुपर्छ भन्ने मलाई विश्वास लाग्छ।
अबको बजार चाहिँ अलिकति जिगज्याग जिगज्याग अवस्थामा गइरहेछ। बजार तल जाने माथि जाने त्यति बताउन सकिरहेको छैन। अनि अर्को कुरा अलिक भोल्युमले सपोर्ट गरेको छैन। जुन हजुरको एक हप्ता अगाडि 2.5 अर्ब 2.75 अर्बसम्मको भोल्युम आयो बजारमा, अहिले आज मात्र हेर्दा पनि 1 अर्ब 31 करोडको हाराहारीमा भोल्युम छ। यो भोल्युमले साथ दिइरहेको अवस्था छैन र बजार तल जान्छ माथि जान्छ अलिकति भन्न सकिने अवस्था छैन। अहिले स्टेबल मेन चाहिँ बजारमा स्टेबल हुनु, जुन एउटा पोइन्टमा गएर स्टेबल हुनुपर्ने थियो। अब अलिअलि पोलिटिकल असर पनि हो, विभिन्न हल्लाहरू आयो बजारमा, त्यो हल्लाले पनि असर गरेकै हुनुपर्छ। तर मेन चाहिँ स्टेबल हुन सकेको छैन बजारले, तल माथि जाने चाहिँ अहिले त्यो बजार हेरेर त्यति बुझ्न सकिने अवस्था छैन। लगानीकर्ताहरू कन्फ्युज अवस्थामै छन्।
बजारको नेचर चाहिँ के हुन्छ भने एउटा सर्टेन पोइन्टमा बुलमा पुगिसकेपछि अलिकता करेक्सन हुन्छ। अब अहिले चाहिँ यही करेक्सन हुने सिलसिलामा चाहिँ सबै कुरा मिल्न गयो। हाम्रो धितोपत्र बोर्डको अध्यक्षज्यूले पनि त्यही बेलामा अलिकता यसलाई चाहिँ उत्साह बढाउने ठाउँमा चाहिँ अलिकता उहाँको पनि त्यो कारण भयो। त्यस्तै गरी अब यहाँ इन्भेस्टरहरूले पनि के भयो भन्दा अब नाफा कमाइयो, अलिकता अब नाफा बुकिङ गरौँ न भन्दाखेरि अब ओह्रालो गयो। अनि ओह्रालो जान लागिसकेपछि के हुन्छ भने इन्भेस्टरहरूको कन्फिडेन्स लुज भयो। अब कन्फिडेन्स लुज हुँदै गइसकेपछि अब के हुँदै जान्छ भने यसको बियर नेचरले चाहिँ काम गर्यो। अनि अब यो अझ तलतिर जान्छ कि भन्ने कुरा भयो। अब फेरि कन्फिडेन्स अगाडि बढ्यो भने यो फेरि मार्केट अगाडि बढ्छ।
बढ्दाखेरिको एउटा स्टेटमेन्ट थियो धितोपत्र बोर्डको, त्यो स्टेटमेन्टले चाहिँ सर्वसाधारणलाई अलिकता इन्भेस्टरलाई त्यसले अलिकता हतोत्साहित बनाएको हो कि जस्तो लागेर हामीले सम्बन्धित निकायमा गएर त्यो यथार्थ कुरो के हो त्यसलाई हामी सर्वसाधारण इन्भेस्टर भएर त्यो कालो धन सेतो धनको विषयमा राज्यले गर्नुपर्ने कुराहरू राज्यले गर्नुपर्छ, हामीमा त्यो कुनै त्यो अन्यथा लिनु हुँदैन। र त्यस्ता कुराहरू गर्दाखेरि सम्बन्धित निकायले जनतालाई त्रसित नबनाइकन आफ्नो आफ्नो क्षेत्रबाट आफूले त्यसको चाहिँ जिम्मेवारी निभाउनु पऱ्यो भन्ने मात्रै हाम्रो कन्सर्न हो होइन। त्यो विषयमा धितोपत्र बोर्डले नि त्यसलाई सकारात्मक रूपमा लिएर एउटा स्टेटमेन्ट जारी गरेको थियो। त्यो दिन दुईवटा स्टेटमेन्ट जारी गर्यो। त्यसपछि बजार एउटा त्यो बजारको एउटा तरङ्गले अब त्यो तरङ्ग स्थिर हुनलाई केही समय लाग्छ, त्यसमा डराइहाल्नुपर्ने स्थिति केही पनि छैन। बजारमा अहिले तपाईँको बैङ्क तथा वित्तीय संस्थाले राइट सेयर, बोनस सेयर, डिभिडेन्डहरू डिक्लेयर गर्दैछन्। अब अहिले पाकेको असार मसान्तको डिक्लेरेसनहरू यिनीहरूको चाहिँ हामीले खान पाउने अब आउँदैछ। बजारमा सुरक्षित रूपमा चाहिँ लगानी गर्ने विभिन्न सेक्टरहरू छन्।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले काठमाडौँ उपत्यकामा माछाको बजार अवस्था देखाउँदैछौँ। स्वास्थ्यको लागि माछा लाभदायक मानिन्छ। पहिले भारत, थाइल्यान्ड, भियतनाम लगायतका देशहरूबाट माछा आउँथ्यो। यति बेला भने स्वदेशमै उत्पादन भएको माछाले बजार माग धान्न सक्ने अवस्था छ। माछालाई विशेष गरी मुटु, बाथ, क्यान्सर, दम रोगका बिरामीहरूको लागि समेत उपयोगी मानिन्छ। नेपालको बारा, चितवन, नुवाकोट, नवलपरासी र रूपन्देही जिल्लामा माछाको उत्पादन बढी हुने गर्छ। राजधानीमा कस्तो छ त माछाको व्यापार अवस्था, हेरौँ अब क्रममा।
माछा एकदम राम्रो चिज हो। त्यो पनि कस्तो भनेपछि अहिले चाहिँ पहिलाको तुलनामा जुन भारतदेखि थाइल्यान्ड, जुन भियतनामबाट जुन विदेशी माछा जुन आउँथ्यो, आयात हुन्थ्यो, त्यसको तुलनामा हाम्रो स्वदेशी जुन उत्पादन छ, स्वदेशी जुन नेपाल सरकारले 7 जातिको माछा चाहिँ अहिले चाहिँ प्रमाणित गरेर चाहिँ अहिले प्रमाणित गरेको छ, जसमा रोहु, कमन, ग्रास, भागुर, बिगेट, सिल्भर जुन 7 जातिको पर्छ, अहिले चाहिँ एकदम राम्रो छ। र उपभोक्ताहरूको स्वास्थ्यको लागि पनि के छ भने एकदम जिउँदो छलबलाउँदै, यसमा कुनै केमिकल छैन, कुनै यसमा फर्मालिन जुन पहिला पनि जुन 69 सालतिर फर्मालिनको कुरो आउँछ, आएको छ र मिडियादेखि लिएर हरेक उपभोक्ताको माझमा फर्मालिन हो, माछा खानु हुँदैन, माछा खायो भने स्वास्थ्यको लागि हानिकारक हो, यो पनि एकदम सही कुरो थियो। तर अहिले चाहिँ त्यसलाई चाहिँ नेपाल मत्स्य व्यवसायी सङ्घले अहिले तोड्दै अगाडि चिरफार गर्दै अगाडि स्वदेशी माछाको उत्पादन बजारी व्यवसायदेखि उत्पादनदेखि लिएर बजारीकरणमा अगाडि बढेको छ। स्वास्थ्यको लागि जस्तै अब मुटु रोगी, तपाईँको बाथ रोगी, तपाईँको क्यान्सर, दम, आँखाको ज्योति गुमेका साथीहरू, स्मरण शक्ति बच्चाहरूलाई बढ्ने एकदम मद्दत पुर्याउने भएको हुनाले स्वदेशी माछा चाहिँ अहिले स्वदेशी ताजा माछा मान्छेहरू छानी छानी खाने गरेको देखिएको छ। र एकदम हजारौँ हजार लाखौँ लाखौँको मान्छेहरू अहिले चाहिँ उपभोक्ताहरूको अहिले चाहिँ जुन एकदम माछाप्रति एकदम आकर्षण उहाँहरू हुनुभएका छन्। जनकपुर राजविराजको माछा भनेर लेखिएको हुन्छ बोर्डमा, तल हाल्दाखेरि अब विदेशबाट आयात भएको महिनौ लगाएका आएका माछाहरू त्यहाँ राखेर सजाएर राखिएको हुन्छ। त्यस्तो सही पहिचान गरी माछा हेर्दाखेरि आँखा त त्यसको चम्किलो होस्, छुँदाखेरि हातले हातले त्यसो छुँदाखेरि औँलाले त्यसमा जिउमा नगारियोस्, एकदम स्वस्थ ताजा होस्, त्यस्तो माछा हेरेर चाहिँ उपभोक्ताहरू खानुपर्छ। विदेशबाट आयात भएको माछा चाहिँ विभिन्न प्रकारको विदेशबाट आएको छ, त्यसमा चाहिँ अनेक किसिमको दबाईहरू, केमिकलहरू हालेर आउने गरेको चाहिँ हरेक मिडियादेखि लिएर हरेक पत्र पत्रिका, हरेक उपभोक्ता जुन नाप गुणस्तर विभागबाट पनि कतिचोटि आइसकेको कुरो हो, तर त्यो अहिलेसम्म अब सरकारले त्यसमा निगरानी गरेको छैन। बारा चाहिँ सबभन्दा नम्बर 1 मा आउँछ अहिले माछामा, जिउँदो माछामा, स्वदेशी माछाको। ट्राउटको लागि नुवाकोट आउँछ, जस्तै अब चितवन आउँछ, रूपन्देही आइरहेछ, नवलपरासी आइरहेछ, रूपन्देही आइरहेछ। यस्तो यस्तो जिल्लाहरूलाई चाहिँ कसरी बाटोघाटोको सुविधा गर्ने, सबभन्दा बाटोको पनि समस्या, किसानले उत्पादन गर्छ, बाटो हुँदैन, बर्सातमा गाडी जाँदाखेरि फस्छ, अनेक झमेला झेल्नुपर्छ यो स्वदेशी माछा, जिउँदो माछा ढुवानीको लागि। माछा त स्वदेशी माछा ठुलो होस् सानो होस् त्यसमा कुनै पार्ट छुटेको हुँदैन, तर सबभन्दा चाहिँ अहिले चाहिँ कति साथीहरूले चाहिँ टाउको खानु हुँदैन। सबभन्दा पार्ट भनेको माछाको चाहिँ टाउको चाहिँ ठिक हो। टाउको जुन एउटा सेतो भाग हुन्छ, जुन सेतो भाग हुन्छ त्यो भाग कस्तो हुन्छ भने एकदम त्यो चाहिँ मान्छेको शरीरको लागि सबभन्दा स्वस्थकर भनेको त्यो भाग नै हो भन्दाखेरि। तर माछा त अब स्वदेशी भनेपछि त्यो जिउँदो छलबलाउँछ, त्यसमा कुनै सानो ठुलोमा कुनै फरक पर्दैन। एउटा काँडाको डर हुन्छ, मोटो माछा ठुलो माछामा काँडा कम हुने भएकोले साथीहरूले उपभोक्ताहरूले चाहिँ ठुलो माछा मन पराउँछन्, सानो मन पराउँदैनन्, फरक त्यति हो, अरू केही छैन। टाउको चुसेर मात्रै साथीहरूले अब उपभोक्ताहरूले खाने गर्छन्, हामी पनि त्यस्तै छौँ, चुसेर मात्र खाने। चुसेर खाँदाखेरि पनि त्यसको स्वाद जति भिटामिन जुन पाउने तत्त्व जुन भिटामिन छन् त्यो चाहिँ त्यतिकै आउँछ। माछा पकाउँदा पनि अहिले स्वदेशी माछामा खासै मसला नहाले पनि पकाएर नुन र बेसार हालेर फ्राई गरेर ग्रेभी बनाएर अथवा बोइल गरेर पनि खाँदा केही फरक पर्दैन। पहिला अब नुन र बेसारमा त्यसलाई फ्राई गर्ने, त्यसपछि अब लसुन भयो, सरसौ भयो, यो मसलाहरू पिनेर राखिएको हुन्छ। त्यो मसला अब तेल र त्यो मेथीमा झाँक्ने, त्यसपछि त्यसपछि पानी हालेपछि उमल्न थालेपछि फ्राई गरेको माछा हालिदिने। अब कति नुन खाने हो, कति धनियाँ टमाटर कतिको स्वाद चाहिन्छ, त्यो तरिकाले गरेपछि यो माछा चाहिँ स्वादिलो हुन्छ। अरू यसमा खासै त्यस्तो माछामा झन्झटिलो छैन, सोच मात्र मान्छेको चाहिँ यो चाहिँ झन्झटिलो हो, तर झन्झटिलो चाहिँ माछामा छैन। चिसो पानीको माछा चाहिँ केही कम हुर्किन्छ, धेरै दिन लागेर हुर्किने भएकोले त्यसलाई अब दाना पनि ट्राउटको लागि फेरि फ्रेस, एकदम फ्रेस, त्यसलाई पनि पानी फ्रेस चाहिन्छ। त्यसको दाना चाहिँ अब चाहिँ एकदम बनाएको दाना त्यसलाई प्रयोग गरिन्छ, त्यस कारणले त्यो स्वाद चाहिँ फरक पर्ने हो। स्वाद चाहिँ अब योभन्दा चाहिँ ट्राउट नै राम्रै हो। तर अहिले चाहिँ बजारमा जब स्वदेशी माछा आएपछि ट्राउट माछा पनि केही कम भएको छ, किनभने त्यो महँगो पर्छ। अब हाम्रो माछा 400देखि 450 पर्छ, खरिद नै तपाईँको बाह्रमा तपाईँको अथवा चितवनबाट ल्याउँदा 240देखि 250 पर्छ, हामीले यहाँ 400देखि 450 पर्छ। यसमा महँगो भन्नाले पनि कस्तो छ भने 1 किलो माछा ओसार्दाखेरि हामीले 10 लिटर पानी बोक्नुपर्छ र गाडीको साधन त्यस्तै छ। अहिले चाहिँ गाडीको अब सरकारले कुनै ध्यान दिएको छैन, बजारीकरणको पनि ध्यान दिएको छैन। रोहु माछा हो, रोहु र बिगेट माछा यहाँ अहिले चाहिँ काठमाडौँमा चाहिँ सबभन्दा रुचाउने हो। तराईको लागि त अब भोज भतेरको लागि सिल्भर भन्ने माछा जान्छ बढी, सिल्भर बिगेट। तर यहाँ काठमाडौँ राजधानीमा चाहिँ रोहु र तपाईँको जुन यो ग्रास क्राप छ र बिगेट क्राप, यो चाहिँ तिन जाति चाहिँ प्रशस्त जाने गर्छ। किन यसमा काँडा अलिकति कम भएको, ग्रास र बिगेटमा काँडा चाहिँ कम हुन्छ, मोटो काँडा हुन्छ, अनि त्यो चाहिँ मासु बढी हुन्छ।
माछाको व्यापार अवस्थाको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। जनै पूर्णिमाका दिन प्राय नेपालीको घरमा क्वाटी पाक्छ। विभिन्न गेडागुडी मिसाएर बनाइएको क्वाटीको मुख्य बजार काठमाडौँको असन हो। सो स्थानमा नेपालका विभिन्न जिल्लामा उत्पादन हुने चना, राजमा, बोडी, गहत, मस्याङ लगायत 9 भन्दा बढी प्रकारका गेडागुडीलाई प्लास्टिकमा आकर्षक तरिकाले प्याकिङ गरी बिक्रीका लागि राखिएको छ। आज हामी तपाईँलाई क्वाटी कसरी तयार गरिन्छ अनि यसको बजार अवस्था कस्तो छ भन्ने देखाउँदैछौँ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
जनै पूर्णिमामा त क्वाटी धेरै बिक्री हुन्छ, कस्तो छ व्यापार?
छैन, पहिला जस्तो छैन, अलिअलि।
किन, के कारणले गर्दा होला?
खोइ तपाईँको यो भूकम्पको कारण पनि हो कि क्या हो, एउटा महँगाइ पनि भयो होइन।
कति महँगो छ?
पोहोर 60-65 किनेको चना यसपालि 160-65 भन्छ। क्वाटी बनाउनेलाई घाटा छ, अब के खानेलाई झन् घाटै होला।
कसरी बन्छ क्वाटी चाहिँ?
क्वाटी त त्यही हो, 9 थरी अन्न मिसाएर बनाउने क्वाटी हो तपाईँको। अब त्यसमा सस्तो महँगो मिलाएर बनाउनु पर्दाखेरि पनि धेरै महँगो छ यसपालि।
कसरी बन्छ क्वाटी चाहिँ?
क्वाटी भनेको अब सबै अहिले यो महिनामा चाहिँ साउन महिना होइन, यो साउन महिनामा सबै नयाँ आउँछ कि हाम्रो, ए भदौ महिनामा सबै नयाँ आउँछ। अनि नयाँ आउने हिसाबले अब सबैले क्वाटी जिउ राम्रो हुन्छ, हेल्दी हुन्छ, प्रोटिन हुन्छ भनेर खाने हो कि।
के के हुन्छ क्वाटीमा चाहिँ?
क्वाटीमा 9 थरीभन्दा सबै गेडागुडी हुन्छ, जस्तै अब बोरी भयो होइन, केराउ, राजमा, केराउ, मस्याङ, 9 थरी हाल्ने हो कि खास। 9 थरीभन्दा माथि जति हाले पनि हुन्छ। मका चाहिँ 14 थरी हालेछ, 14 थरी गेडागुडीको किसिमहरू हालेछ कि, जस्तै बकुला, लुक्ला सिमी होइन, केराउ, मस्याङ भयो, मुङ्गेरा, भटमास, मासकेरा, सिमी, चाना, मस्याङ, सानो केराउ, बोरी, हरियो केराउ, राजमा।
के के हाल्छ? कति प्राइस पर्छ यसको?
यसको 180 रुपियाँ पर्छ।
अनि यो बनाउने चाहिँ कसरी हो त अब यहाँबाट?
बनाउने कसो भने यो सबै एउटा एउटा हाल्दै बनाउने क्या, पहिले यो हाल्ने, यो गाह्रो छ बनाउने, मिहिनेत छ यसमा।
मान्छेलाई देखाउनु पऱ्यो नि के के हालेको भनेको होइन। अब हुन त यस्तो लुज पनि छ, लुजमा थाहा हुँदैन। अब यस्तो भयो भने चाहिँ मान्छेले थाहा भयो नि के के हालेको छ, आफूलाई नमन पर्ने छ भने लाँदैन। अब जस्तो को कोले भटमास खानु हुँदैन भन्छ होइन, बनाएर लान्छ। को कोले मासु खानु हुँदैन भन्छ।
अनि यो क्वाटी चाहिँ यही बेला मात्रै हो कि अरू टाइममा पनि बिक्री हुन्छ?
अरू बेलामा पनि जान्छ। यो हेल्दी खाना हो, आजकल धेरैले खान्छ कि, हाम्रो त 12 महिना बेच्छ हामीले त, विशेष क्वाटीको टाइममा जान्छ होइन, अरू बेला पनि हामी बनाइरहेको हुन्छ।
त्यो क्वाटी खाँदाखेरि के हुन्छ भने दाजु दाइलाई
वर्ष दिनको थकान मेटिन्छ अरे। वर्ष दिनसम्म जस्तो किसानीहरूलाई त तपाईँ जुन सर्दी सर्दी भगाउँछ भन्छ के भन्छ सबै त गेडागुडी मिसाएर त्यसको झोलले
कम हुनुको कारण चाहिँ के महँगी हो
महँगी हो तपाईँको यो कम महँगी
भने डबलै महँगी
डबलै महँगो छ तपाईँको
सबै कुरामा।
सबै कुरामा।
कहाँबाट आउँछ? नेपालमै उत्पादन हुने हो अथवा बाहिरबाट ल्याइन्छ?
गेडागुडी त खास नेपालमै धेरै हुन्छ, त्यही पनि केरो चनाहरू त बाहिरबाटै आउँछ।
त्यसले गर्दा महँगी भयो।
हजुर।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। बुधबार स्थिर रहेको सुनको मूल्य बिहिबार पनि स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलाको 59,300 र तेजाबी सुन तोलाको 59,050 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि स्थिर रही 890 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी आइतबार फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।